आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधन। गणेश नेपाली आत्मदाहसम्म किन पुगे खोजिनुपर्छ, रन्जु दर्शनाको भनाई। त्रिपुरेश्वर आत्मदाह प्रयास पछाडि बालेन्द्र शाहको पुरानो अभिव्यक्ति पुनः चर्चामा। गणेश नेपाली मृत्यु प्रकरण 3 जना नगर परेली परे पक्राउ। जनार्दन शर्माले भने आफू निकटलाई नभई विज्ञलाई प्राधिकरणको नेतृत्व दिने हो कि भन्दै गरे सरकारलाई प्रश्न। गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न काङ्ग्रेसका नेता आङदेवीको माग। गणेश नेपाली प्रकरणको गहिरो छानबिन गरी जिम्मेवार पक्षमाथि कडा कारवाही गर्नुपर्ने सांसद सरदा कुँवरको माग। गणेश नेपालीको निधन पछाडि राजसभा सांसद कार्कीको टिप्पणी। सरकार र पार्टी जोगाउने मान्छेको ज्यानभन्दा भारी तर्क नगरौं भन्दै गरे सरकारको आलोचना। गणेश नेपालीको मृत्युपछि आफन्त आन्दोलित, सब बुझ्न गरे अस्वीकार। सरकारलाई रक्षा बमको सुझाव, देश बनाउनु अगाडि देश बुझ्नुपर्छ भन्दै गरिन् कडा आलोचना। अन्तिम साससम्म गणेशले आफू निर्दोष रहेको बताइरहे। गणेशका दाईले सरकारलाई गर्दैछन् यस्तो आरोप। गणेश नेपालीको मृत्यु प्रकरण रवि बालेनको ढोङ छरपष्ट, सत्ता बाहिर स्टन्ट, सत्तामा हुँदा मुखमा तालचा। गणेश नेपालीको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाउने तयारी। ज्ञानेन्द्र शाहीको गृहमन्त्री सुदन गुरुङलाई प्रश्न, तपाई कन्टेन्ट क्रिएटर हो कि के हो भन्दै उठाए गम्भीर प्रश्न। धुर्मुसले लेखे गणेश नेपालीमा आफ्नै प्रतिबिम्ब देख्छु भन्दै दिए प्रतिक्रिया। गणेश नेपालीको घटनाबारे छानबिन गर्न एमाले सांसदको माग। विश्वप्रकाश शर्माको प्रश्न, सरकार आशाको होइन त्रासको प्रतीक किन बन्दैछ भन्दै गम्भीर प्रश्न। आज पनि देशमा नागरिकहरूसँग सहकार्य होइन प्रतिद्वन्द्विता बढाउने क्रम जारी छ, पूर्व गृहमन्त्री अर्यालको भनाई। सरकारलाई राप्रपाको प्रश्न, काठमाडौँ धनीको मात्र हो कि गरिबको पनि हो भन्दै उठाइयो गम्भीर प्रश्न। सरकारको कालो चस्मा खोल्ने बेला आयो, काङ्ग्रेसकी नेत्री बासना थापाको भनाई। जलविद्युत आयोजनाको मकिङले स्थानीयको जग्गा जोखिममा, पहिरो र कटानले बढायो सङ्कट। राजसभामा शक्ति सन्तुलन, बालेनलाई झुक्क्याएर रवि बने शक्तिशाली। युवा लक्षित रोजगारी र स्वयंसेवा कार्यक्रम विस्तार गर्ने मन्त्री चौधरीको निर्देशन। रक्षा बम भन्छन् गणेश नेपाली जेनजी आन्दोलनकारी हो, तिमीहरूको शासनमा मृत्युसँग जुधिरहेको छ भन्दै दिइन् प्रतिक्रिया। अनुमति बिना विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्नेलाई कारवाहीको चेतावनी। 25 जनाको ज्यान लिएको ध्रुवे हात्तीलाई अझै हट गर्न सकिएन। नागरिकको मृत्यु हुँदा माफी माग्ने ती सुशीला कार्की र चुपचाप बस्ने यी बालेन्द्र बीच देखियो यस्तो फरक। लेनदेनको विवादमा खुकुरी प्रहार, एकजनाको घटनास्थलमै मृत्यु। राजसपा सरकारको पपुलिजम र त्रासको भरमा सुशासन र समृद्धि सम्भव नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। प्रधानमन्त्री बालेन र ऊर्जा उद्यमी बीच आज छलफल जारी। नेकपा एमाले सांसदको प्रश्न काट्ने, प्रधानमन्त्रीको विवादित बोली चाहिँ सुरक्षित राख्ने, यो कस्तो न्याय हो भन्दै उठायो गम्भीर प्रश्न। मिटर ब्याजी विरुद्ध जनकपुर र काठमाडौँमा पैदल मोर्चा गरियो सुरु। राजसभाकी सांसद रन्जु दर्शनाको आपत्ति, सुकुम्बासीमाथि नराम्रो भयो, गणेश आत्मदाहसम्म किन पुगे खोजिनुपर्छ भन्दै गरिन् सरकारसँग प्रश्न। राजसभा र विपक्षी बीच लेखा समितिका उपसमितिमा गरियो भागबण्डा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङमाथि आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै तिमी गृहमन्त्री हौ कि कन्टेन्ट क्रिएटर हौ भन्दै प्रश्न गरेका छन्। गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर उनले भने गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो। पुरै क्यामेरा बोकेर यदि साँच्चै उपचार गर्ने उद्देश्य थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। उनले गृहमन्त्री क्यामेरा र युट्युब बोकेर हिँडेको आरोप लगाएका छन्। उनले थपे, आज युट्युबमा कन्टेन्ट कति क्रिएट गरियो त्यो महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताले कति जीवन बाँच्यो कति बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिरहनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ र सरकारले पछिल्लो समय जनताको जीवन कठिन बनाउने लागेको आरोप लगाएका छन्। उनले थपे, सरकारको नारा अत्यन्तै गाह्रो छ, गरिबको चमेली बोल्दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखीलाई जनताका सरकारको करमाथि थप थपेर आज बिचल्ली अवस्थामा पुर्याउनु र म भन्छु गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्दै उनले अगाडि आरोप समेत लगाएका छन्। उनले खास गरी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीमाथि आफ्नो आक्रोश पोख्न थालेको समेत धेरैले अनुमान गरेका छन्। खास गरी गणेश नेपालीको मृत्यु प्रकरणले अहिले सारा नेपालमै आक्रोश सिर्जना भइरहेको छ। यस्तै त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएपछि सत्तापक्षको मौनतामाथि प्रश्न उठेको छ। नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाई जरिवाना गरेपछि राहदानी विभाग अगाडि उनले आफ्नै शरीरमा आगो लगाएका थिए। उपचारका क्रममा उनले वीर अस्पतालमा निधन भयो। यस घटना पछाडि सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरूको पुरानो अभिव्यक्ति पुनः चर्चामा आएको छ। प्रेमप्रसाद आचार्यको आत्मदाह प्रकरणमा राज्यको चरम असफलता भन्दै चर्को आलोचना गरेका उनीहरू गणेश नेपालीको घटनामा भने अपेक्षाकृत मौन रहेको भन्दै आलोचना गरिरहेका छन्। त्यसबेला आत्मदाहलाई राज्यको असफलताको प्रतीक बनाउने बालेन शाह, रवि लामिछाने, रन्जु दर्शना लगायत नेताहरू अहिले सत्तामा पुगेपछि उस्तै संवेदनशीलता नदेखाएको आरोप सामाजिक सञ्जालमा उठिरहेको छ। रन्जु दर्शनाले घटनापछि प्रतिक्रिया दिए पनि हिजोको जस्तो आक्रामक पुनः अभिव्यक्ति भने देखिएको छैन। यस घटनाले फेरि एकपटक सत्ता बाहिर हुँदा र सत्ताभित्र पुगेपछि राजनीतिक दल र नेताहरूको अभिव्यक्तिमा देखिने फरक व्यवहारले के हुन्छ भन्ने बहस सिर्जना भइरहेको छ। खास गरी अहिले राजसपाको सरकारले कसरी अगाडि बढ्छ त भन्ने धेरैको चासोका साथ हेरिरहेका थिए। यस्तो अवस्थामा पनि राजसपाकै आफ्नै नेताहरूले सरकारलाई प्रश्न उठाउन नसक्नु भन्ने गम्भीर साथ आरोप लगाइएको छ। यस्तै नेपाली काङ्ग्रेसले गणेश नेपालीको आत्मदाह प्रकरणमा लिएर प्रधानमन्त्री बालेन शाहलाई उनी काठमाडौँको मेयर हुँदा लेखेको स्ट्याटसको स्मरण गराएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले विगतमा बालेन शाहले मेयर हुँदा आत्मदाहको घटनालाई लिएर राज्यमाथि प्रश्न उठाएको उल्लेख गर्दै अहिले आफै सत्ताको नेतृत्वमा पुग्दा भने त्यही प्रश्नको जवाब दिनबाट भागेको टिप्पणी गरेका छन्। पछिल्लो समय उनले नागरिकहरू देशमै चरम निराशाका कारणले आत्मदाह गर्न बाध्य भइरहेको बेलामा सरकार जिम्मेवारबाट पन्छिन नमिल्ने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएकी छन्। उनले भनिन्, प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नु भएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो? प्रधानमन्त्रीज्यू, हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउँदा तपाईँ आज स्वयं सरकारमा नेतृत्व गरिरहँदा त्यसको जवाब दिन किन टाढा जानु भएको हो, उनले प्रश्न समेत गरेकी थिइन्। यस्तै नेकपा एमालेकी सांसद यशोदा बरालले गणेश नेपालीको परिवारलाई भेट गरेकी छिन्। आफू अस्पतालबाट सिधै संसद भवन आएको उल्लेख गर्दै उनले भनिन्, एक वर्षको छोरीको आँखामा आँसु र श्रीमतीको चिच्याहाट देखे। हिजो प्रधानमन्त्रीज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनेट ढिलो हुँदा राज्य जलाउँ सिंहदरबार जलाउँ भन्दा देश जल्ने अहिलेको अवस्थामा नेपालमा अहिले नेपाली रहेको छन् कि छैनन् भन्ने विषयमा पनि आफू एकदमै प्रश्न चिन्ह समेत खडा गर्ने अवस्थामा रहेको बताएका छन्। उनले खास गरी अहिले नेपालीहरू नेपालमा छन् या आफ्नो देश हो या अरूको देश हो भन्ने अवस्था समेत नरहेको उनले आरोप लगाएकी छन्। गणेश नेपालीले गरिब परिवार भएको र राज्यको नीतिका कारणले आत्मदाह गर्न बाध्य भएको उनको भनाइ समेत रहेको छ। गरिबले बाँच्न पाउने कि नपाउने भन्दै उनले प्रश्न गरेकी छन्। मुगुका 25 वर्षीय गणेश नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। करिब 55% शरीर जलेका उनको वीर अस्पतालको बर्न सेन्टरमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको छ। भक्तपुरमा डेरा गरी श्रीमती र छोरीसँग बस्दै आएका गणेश राइड सेयरिङ एप मार्फत राइडरको काम गर्थे। आफूले रोकिरहेर राखेको मोटरसाइकलमा नगर प्रहरीले व्हील लक लगेर लगाइदिएपछि बिहिबार दिउँसो उनले आत्मदाहको प्रयास गरेका थिए। यो विषयमा संसदमा अन्य विपक्षी दलहरूले पनि सरकारको ध्यान आकर्षण समेत गराएका छन्। पछिल्लो समय सरकारसँग उठाइरहेका प्रश्नहरूको आवाजमा उनले अहिले सरकार किन मौन छ भन्ने विषयमा पनि गम्भीरताका साथ प्रश्न उठाएकी थिइन्। यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राज्यको क्रूर र अमानवीय व्यवहारका कारणले नागरिकहरू आत्मदाह र आत्महत्या गर्न बाध्य भइरहेको बताएका छन्। नेपालमा गणेश नेपाली जस्तै मृत्यु प्रकरणका धेरै घटनाहरू हुन सक्लान्, तर अहिले नै सरकारले यसमा आँखा खोल्नुपर्ने हुन्छ। गणेश नेपालीको मृत्यु प्रकरण र सरकारको कार्यशैलीमाथि प्रश्न गर्दै नेता भट्टराईले यस्तो बताएका छन्। स्मरण रहोस्, योगमाया नेउपानेले अरुण नदीमा लिएको जल समाधिको साहसिक निर्णय नेपालमा निरङ्कुश राणा शासन अन्त्यको बीज बनेको थियो। भट्टराई शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, राज्य र सरकार कार्यशैली बदल्न, व्यवहार बदल्न आवश्यक ठान्छ कि ठान्दैन, तिमीभन्दा माथि संविधान छ, कानुन छ, लोकतन्त्र र मानव अधिकार छ, नेपाली समाजले निर्माण गरेको सभ्यता र संस्कृति छ, यो सबैको सम्मान गर, तिमीसँग अर्को कुनै विकल्प छैन। गणेश नेपालीलाई हरू हेपिन तयार छैनन्, उनले अगाडि थपेका थिए। अहिलेको समयमा गणेश नेपाली जस्ता धेरै वीर योद्धाहरू छन् जसले अहिलेको राज्यको दमनलाई सहन सक्दैनन् र आफ्नो जीवन त्याग गर्नको लागि पछि पर्दैनन् भन्ने एउटा ज्वलन्त उदाहरण अहिले पेश गरिरहेको समेत उनले जानकारी दिएका छन्। यस्तो अवस्थामा राज्यले कसरी दमन गरिरहेको छ भन्ने विषयमा धेरैको प्रश्न समेत उठेको बुझिएको हो। यस्तै जेनजी अगुवा अभियन्ता रक्षा बमले सरकारलाई देश बनाउनु अगाडि देश बुझ्न सुझाव दिएकी छिन्। पछिल्लो समय भुइँ तहका मानिसहरूले भोग्नु परेको पीडा र सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनले सामाजिक सञ्जालमा यस्तो आक्रोश पोखेकी छिन्। जेनजी आन्दोलनका क्रममा सामान्य घाइते भएका युवा गणेश नेपालीले बिहिबार गरेको आत्मदाह प्रयासको प्रसङ्ग उल्लेख गर्दै रक्षाले भनिन्, गणेश नेपाली जेनजी आन्दोलनमा सहभागी थिए। आन्दोलनका क्रममा उनको हातमा सामान्य चोट पनि लागेको रहेछ। उनी त्यही आन्दोलनकारी हुन् जो आफू बाँच्न लाएर देश बाँच्न लायक बनोस् भन्ने चाहन्थे। त्यो दिन सडकमा ओर्लिएका व्यक्ति आज मर्न बाध्य भएका छन्। आन्दोलनकै जगमा सत्तामा पुगेकाहरूले अहिले ती घाइते र सङ्घर्षशील युवाहरूलाई बिर्सेको आरोप उनले लगाएका छन्। आज त्यही सङ्घर्षका कारण तिमीहरू सत्ता र सक्रिय शक्तिमा छौ, तर ऊ तिमीहरूको शासनको लागि अस्पतालको शय्यामा मृत्यु र जीवनसँग जुधिरहेको छ। उनले सत्ताधारीहरूलाई प्रश्न समेत गरेकी छिन्। दुई तिहाईको बहुमतको अहङ्कारमा सरकारको जनतामाथि त्रास फैल्याउने काम मात्र गरेको बमको तर्क समेत रहेको छ। दुई तिहाईको मातले जे पनि गर्न सकिन्छ भनेर सोचेर सरकारले भुइँतहका मानिसहरूमाथि त्रास माथि त्रास थोपर्दै आइरहेको उल्लेख गर्दै उनले यस्तो अब कसैले पनि नसहने बताएकी छन्। पछिल्लो समय सरकारले ल्याउन खोजेको ठूलो राशिको ट्राफिक जरिवानाको प्रसङ्गलाई जोड्दै रक्षाले थपिन्, ट्राफिक नियम उल्लङ्घन गर्दा हजारौं लाखौं जरिवाना तिर्नुपर्ने व्यवस्था तिमीहरूले आफ्नै आर्थिक हैसियत अनुसार ल्याउँदैछौ, तर तिमीहरूलाई याद रहोस्, यो देश 1000 रुपियाँ जरिवाना तिर्न नसकेर आत्मदाह गर्न बाध्य हुने मानिसहरूको पनि देश हो। नेपालमा वास्तविक धरातल र गरिब जनताको अवस्था नबुझिकन नीति नियमहरू ल्याउनको के अर्थ हुन्छ भन्दै उनले देश बनाउँछु भन्दै कुर्सीमा पुगेकाहरूले सुरुमा देशको वास्तविकता बुझ्नुपर्नेमा जोड समेत दिएकी छिन्। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले निजी ऊर्जा प्रवर्धकहरूसँग भेट गरिरहेका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी भेटमा स्वतन्त्र ऊर्जा उत्पादकहरूसँग संस्था पानका प्रतिनिधिहरूसँग छलफलमा प्रधानमन्त्रीले के कुराकानी गरेका छन् भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। सरकारले आगामी 10 वर्षमा लिएको 30,000 मेगावाट उत्पादन लक्ष्य हासिल एवं निजी ऊर्जा प्रवर्धनसँग सम्बन्धित समसामयिक विषय छलफल भइरहेको जानकारी गराएको छ। सरकारले 100 दिन पूरा गरेसँगै प्रधानमन्त्रीले भेटघाट र छलफललाई तीव्रता दिएका छन्। बुधबार निजी क्षेत्रका छाता सङ्गठनलाई प्रतिनिधिहरूसँग छलफल गरेको आरोप लगाउँदै यस विषयमा कसरी अगाडि बढिएको छ भन्ने विषयमा पनि धेरैले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले बिहिबार निर्माण व्यवसायीका प्रतिनिधिहरूसँग पनि छलफल गरेका थिए, तर अहिले पछिल्लो समय विपक्षीहरूले उनीमाथि प्रश्न गर्दै भनेका छन्, यस्तो अवस्थामा विपक्षीहरूले यस्तो प्रश्न गर्नु जायज हुन्छ कि हुँदैन भनेर उनले अगाडि तर्क समेत गरेका थिए। अहिले नै यस्तो समस्या आउँछ कि आउँदैन भन्ने विषयमा सरकार कसरी अगाडि बढ्छ भन्ने विषयमा उनको तर्क रहेको बुझिएको छ। अहिले सरकार कसरी अगाडि बढ्छ त भन्ने विषयमा हाम्रो तर्क छ। सरकारले के काम गर्छ र कसरी अगाडि बढ्छ भन्ने विषयमा नेपाली जनताहरूको आम चासो समेत रहेको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैकल्पिक शक्तिका रूपमा उदाएको राजसपाले स्पष्ट नीति, योजना र दृष्टिकोण प्रस्तुत गर्न नसकेको आरोप लगाएका छन्। राजसपासँग वैकल्पिक शक्तिसँगै वैकल्पिक नीति हुने अपेक्षा जनताहरूमा रहे पनि हालसम्म त्यस अनुसारको कार्यशैली नदेखिएको उनको भनाइ समेत रहेको छ। उनले भनेका छन्, वैकल्पिक शक्तिका रूपमा उदाएको राजसपासँग वैकल्पिक नीति पनि होला भनेर जनताले विश्वास गरेका थिए, तर उनीहरूको कार्यशैली हेर्दा अहिलेसम्म कुनै स्पष्ट नीति, योजना र दृष्टिकोण देखिँदैन। उनीहरू स्पष्ट मार्गचित्र बिना नै भएको सिद्धान्त वा बलमा सत्तालाई एउटा प्रयोगशालाका रूपमा अभ्यास गरिरहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको शपथ ग्रहण पछाडि सस्तो लोकप्रियता कमाउने उद्देश्यका साथ अगाडि बढेको उनको भनाइ समेत रहेको छ। अहिले उनीहरूको कार्यशैलीमा गम्भीर विरोधाभास देखिन थालेको जिकिर गरेका छन्। उनले नयाँ सरकार गठन भए यता आर्थिक सुधारका सङ्केत नदेखिएको, बजारमा महँगी र कालोबजारी बढेको, हत्या, हिंसा र अन्य अपराधका घटनाहरू पनि वृद्धि भएको आरोप लगाएका छन्। चुनावका माध्यमबाट लोकप्रियता जनादेश पाउने सफल राजसपाले सस्तो लोकप्रियतावाद र त्रासको बलमा केही समय सत्ता चलाउन सकिए पनि जनतासँग डराएर वा भरममा राखेर देशमा सुशासन र आर्थिक समृद्धि ल्याउन असम्भव हुने कुरा बुझ्न आवश्यकता रहेको उनले थपेका छन्। उनले अगाडि थपे, सरकारप्रतिको आशा र त्रासका कारणले पनि पीडितहरूले न्यायको आवाज समेत कमजोर बन्न पुगेको छ। यस्तै राज्यको निकायबाट झमेला बेहोरेकै कारण मृत्युको बाटो रोजेकी एक नागरिकको घटनाप्रति तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले माफी मागेकी थिइन्। गत मङ्सिरमा बर्दियाको बडैया ताल 4 की एक युवतीले नागरिकता लिन सङ्घर्ष गर्दा गर्दै आफ्नो ज्यान आफै लिएकी थिइन्। उनको मृत्यु भएको एक महिना पछाडि 61 वर्षीय बुबाको समेत निधन भएको थियो। सो घटनाबारे उल्लेख गर्दै प्रधान न्यायाधीश समेत रहेकी कार्कीले सामाजिक सञ्जाल मार्फत माफी मागेकी थिइन्। त्यो बेला उनले लेखेकी थिइन्, न्यायिक प्रशासनिक झमेलाका कारणले यो अवस्था निम्तिको हो भने देशको प्रधानमन्त्रीको रूपमा म माफी माग्न चाहन्छु। तर बिहिबार मुगुका गणेश नेपालीको राज्य संयन्त्रबाट दुःख पाएर ज्यान लिएको खुलिसक्दा पनि प्रधानमन्त्री बालेन शाहको यस घटनाबारे एक शब्द पनि सार्वजनिक गरेका छैनन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका मुगु सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीको उपचारको क्रममा निधन भएको छ। वीर अस्पताल स्रोतका अनुसार भेन्टिलेटरमा उपचाररत नेपालीको शुक्रबार बिहान 11:20 बजे मृत्यु भएको हो। आत्मदाह प्रयास पछाडि गम्भीर अवस्थामा रहेका नेपालीको अनुहार, टाउको र घाँटी अनि छातीमा गहिरो जलन समेत भएको जानकारी प्राप्त भएको छ। यस्तै काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 माकलबारीमा बिहिबार बिहान अक्सिजन सिलिन्डर पड्किँदा एक पैदल यात्रीको मृत्यु भएको छ। प्रहरीका अनुसार करिब बिहान 10:20 बजे सिन्धुपाल्चोक 5 पोखरी थाङपाङ गाउँपालिका 4 का 42 वर्षीय कृष्ण अधिकारीले चलाएको बाप्र 06001 6 0027 नम्बरको गाडीमा रहेको दुईवटा फायर एक्सिलिङ सुई र एउटा सानो अक्सिजन सिलिन्डर 81 पड्किएका थिए। त्यस क्रममा पैदल यात्री बागलुङ घर भई हाल गोकर्णेश्वर नगरपालिका 8 माकलबारी बस्दै आएका 41 वर्षीय विष्णु थापा गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि नेपाल मेडिकल कलेज उत्तरखेल लगिएको थियो, तर बाटोमै मृत्यु भएको काठमाडौँ नगर प्रहरीले जानकारी दिएको छ।